गत वर्षको असोजमा आएको बाढीले दोरम्बा सैलुङ गाउँपालिकामा रहेका धेरै सडकहरूसहित पक्की पुलमा क्षति गरेको थियो। तर अहिलेसम्म स्थायी मर्मत नहुँदा गाउँपालिकाका सातवटै वडाका नागरिकको दैनिकी कष्टकर बनेको छ। सामान्य पानी पर्दा पनि बाटोमै गाडी अड्किने, खोलाहरूबाट एम्बुलेन्स तथा अन्य सवारी चल्न नसक्दा नागरिक स्वास्थ्य उपचारबाटै वञ्चित हुने गरेका छन्।
अब त्यस्तै छ, भत्किने कुचिने बाबु भरे लान्छ कि।
अहिले लान्छ कि भरे लान्छ कि
यहाँ दाजुभाइ काठमाडौँ लगेको थियो, बाटोमा बित्नु पऱ्यो, अनि हामीलाई अहिले अप्ठ्यारो परिरहेको छ।
ओ त्यता त्यति आउँछ, ऊ त्यताबाट माथि माथि जान्छ।
ऊ त्यता चाहिँ आउँछ, यता आउँदैन।
ए के भयो होला यता आउँदैन भन्छौँ हामी मनमनले, बाटो बिग्रियो भन्ने त्यही हो सर, त्यही हो।
सडकको अवस्थाले गाउँपालिकाको स्वास्थ्य सेवामा प्रत्यक्ष असर पुगेको छ। पालिकाले केही स्थानमा नाला निर्माण गरे पनि वर्षाको भेलले ती संरचना समेत बगाएको छ। सामान्य पानी पर्दा समेत पालिकाको सेवा लिन पनि सर्वसाधारण ज्यान जोखिममा राखेर यात्रा गर्नुपर्ने बाध्यता छ।
यहाँ चाहिँ बाटो यो गाडी नउक्लेर हामी आफै ढुङ्गा हालेर यहाँ भरेर चाहिँ यसलाई यो यात्रालाई चाहिँ सहज बनाउन खोज्दैछौँ। अब यहाँ अरू गाडीहरू आउने नियमित यहाँ चाहिँ नागरिकहरू ओहोरदोहोर गर्नलाई चाहिँ एकदम असजिलो नै छ।